ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कबियो राजि नर चावै भानी मोरी सुधारी सो शव भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः, ओम परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको एकोनविंशो अध्याय यानि कि एघारौँ स्कन्धको उन्नाइसौँ अध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यस अध्यायमा धेरै विषयवस्तुहरूका जानकारीहरू, धेरै विषयहरूको बारेमा बताइएको छ। भक्ति, ज्ञान, यम नियम आदि गरेका साधनहरूका बारेमा बताइएको छ। श्री भगवानुवाच, भगवान भन्नुहुन्छ, यो विद्या श्रुत सम्पन्न आत्मवान नानुमानिकः माया मात्रमिदं ज्ञात्वा ज्ञानं च मयि सन्न्यसेत्। जो व्यक्ति चाहिँ आत्मानुभावले युक्त छ, हैन, आत्मज्ञान आत्मतत्व साक्षात्कार गरिसकेको छ, शास्त्रीय अनुभव युक्त ज्ञानहरू पनि छन्, शास्त्र ज्ञान पनि छ, अनुभवात्मक ज्ञान पनि, अनुभवको ज्ञान पनि छ, यस्तोले युक्त छ, हैन, एकदम परोक्ष ज्ञान पनि युक्त छ, हैन, यदि छ र हैन, यति मात्रै नभएर अपरोक्ष अनुभूति पनि उसलाई भइसकेको छ, अपरोक्ष ज्ञान पनि उसलाई भइसकेको छ भने त्यस्तो व्यक्तिले सारा प्रपञ्चलाई वृत्ति रूप ज्ञानलाई पनि परमात्मामा कल्पित हो भनेर सबै कुरा उसले त्यागिदिन्छ, त्यागिदियोस् पनि, हैन, सबै बुझिसके पछाडि, परमात्मामा को बुझिसके पछाडि त्यो सबै परमात्माका लागि त्यागिदियोस्, समर्पण गरोस्। ज्ञानीको लागि मनपर्ने वस्तु खोजेर फल अभिष्ट प्रिय वस्तुको साधन पनि भगवान नै हो। ज्ञानीको लागि अत्यन्तै खोजिने वस्तु, अत्यन्तै प्रिय वस्तु भनेको भगवान नै हो, भगवानको प्राप्ति नै हो। मलाई छोडेर ज्ञानीलाई स्वर्ग, मोक्ष अरू कुनै पनि पदार्थ प्रिय हुन सक्दैनन्। भगवानले बारम्बार भगवानको स्तुति गर्ने क्रममा भक्तहरूले भन्नु पनि भएको छ, न त्यो मोक्ष चाहन्छौँ, न त्यो कुनै स्वर्ग चाहन्छौँ, न कुनै ब्रह्मलोक चाहन्छौँ, न कुनै पाताल चाहन्छौँ। प्रभु हामीलाई केही पनि चाहिँदैन, हजुरको ज्ञान, भक्ति ज्ञान, लीलामय कथा हजुरको बारेमा जान्न पाए हुन्छ, ज्ञान सम्पन्न भइए हुन्छ, हजुरमा मिल्न पाए हुन्छ, यो कुरा भन्छन्। ज्ञान विज्ञानद्वारा अन्तस्करण शुद्ध भएका व्यक्तिहरूले भगवानको उत्तम स्वरूपलाई जान्दछन् र ज्ञानी व्यक्तिहरूले ज्ञानद्वारा भगवानलाई नै हृदयमा धारण गर्दछन्। त्यस्तो ज्ञानी व्यक्ति चाहिँ भगवानको अत्यन्तै प्यारो पनि बन्दछ। जो पवित्रता ज्ञानको लेस मात्र हुन्छ, मात्रले हुन्छ, हैन, त्यो पवित्रता तपस्या, तीर्थ सेवन, जप, दान अरू कुनैबाट पनि हुँदैन। ज्ञानको लेस मात्रले पनि जुन पवित्रता दिलाउँछ त्यो अरू कुनै पनि कुराले दिन सक्दैन। न तीर्थ, न जप, न तप केहीले पनि प्राप्त हुन सम्भव छैन। हे उद्धव, ज्ञान अत्यन्त पवित्र वस्तु भएकोले ज्ञानले सहित भएको आत्मालाई जानेर ज्ञान र विज्ञानले युक्त भएको व्यक्तिले भक्ति भावले युक्त भएर भगवानको भजन गर्नु नै अत्यन्तै सर्वोत्कृष्ट साधन हो। ज्ञान र विज्ञान रूपी यज्ञद्वारा अन्तस्करणमा शुद्ध भएका भगवानका यज्ञपति भगवानलाई, यज्ञका अधिपति परमात्मा प्रभुलाई भजन गरेर मुनिहरूले पनि त्यो परम सिद्धिहरूलाई समेत प्राप्त गरेर त्यो सिद्धिहरूलाई पनि भगवानमै मिलाइदिनुहुन्छ। हे उद्धव, जो चाहिँ शरीर, इन्द्रिय, अन्तस्करण आदि गरेका सबै तिनै प्रकारका चाहिँ विकार चाहिँ तिमीमा छ, सबै त्यो मायाको कारणले भएको हो। तिमीमा देखिएका ती सम्पूर्ण विकारहरू छन्, त्यो मायाको कारण प्रतीत भएको हो, होइन? मायाले नै गर्दाखेरि वस्तु बीचको समयमा मात्र देखा पर्दछ, वस्तु चाहिँ देखा पर्दछ, त्यो न सुरुमा हुन्छ न अन्त्यमा हुन्छ, त्यो बीचकै समयमा मात्रै देखा पर्दछ। न चाहिँ यो संसार आदिकाल सुरुमा थियो न अन्त्यकालमा छ, यो त मध्यकालमा मात्रै देखिएको जस्तो हुन्छ। त्यो के ले भएको भन्दा मायाले प्रतीत भएको हो। त्यसैले शरीर आदि जन्ममा चाहिँ जुन विकारहरू देखा पर्दछन् त्यसले तिमीलाई केही बिगार्दैनन् यदि तिमीमा चाहिँ ज्ञान हुन्छ भने, होइन? विकारहरू तिमीमा छँदै छैनन्, तिमी विकार रहित छौ, तर आफूले आफूलाई विकार मान्यौ भनेदेखि विकार हुने हो। वास्तवमा प्राणीमा चाहिँ विकार रहित हुन्छ। विकार रहित भएको प्राणीले आफूले आफूलाई विभिन्न प्रकारका विकारहरूमा चाहिँ आफूलाई आरोप गर्दै आफूलाई यस्तो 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 भन्दै भन्दै आफूले आफूलाई त्यो विकारमा चाहिँ युक्त बनाउँदछ। हे उद्धव भनेर चाहिँ यसरी बताउँदै गर्दाखेरि उद्धव बिचमा प्रश्न गर्नुहुन्छ, ज्ञानम विशुद्धम विपुलम तथैतद् यद्वै वैराग्य विज्ञानयुतं पुराणम् आख्याहि विश्वेश्वर विश्वमूर्ते त्वद्भक्ति योगं च महद् मृग्यम। भगवान भन्नुहुन्छ हे विश्वेश्वर, उद्धव भगवानलाई भन्नुहुन्छ हे विश्वेश्वर, हे विश्व रूप प्रभु, अन्तस्करणलाई शुद्ध पार्ने वैराग्यले विज्ञानले युक्त भएको ज्ञान विज्ञानले सम्पन्न भएको ज्ञानको विषयमा मलाई विस्तारपूर्वक बताउनुहोस्। म त्यो हजुरको विषयमा जान्न चाहन्छु, त्यो भक्ति योगको विषयमा पनि म जान्न चाहन्छु, महापुरुषहरूले गर्ने त्यो भक्ति योगको बारेमा पनि मलाई बताउनुहोस्। हे प्रभु, आध्यात्मिक, आदि दैविक र आदि भौतिक यी तिनै तापले पीडित भएको अति भयङ्कर संसारिक यो भोग पदार्थमा चाहिँ फसेको त्यस्ता जीवको लागि अमृत वर्षा गराउने त्यो जुन हजुरको चरण कमल रूपी छत्र यानि कि छाता बाहेक अरू कुनै पनि त्यस्तो चिज छैन जसले तपाईँ त्यो कुराहरूबाट उसलाई रोकोस्, छेकोस्, रक्षा गरोस्। हे महानुभाव प्रभु, यो संसार रूपी कुवामा खसेको, कालो रूपी सर्पले डसेको क्षुद्र विषय सुखमा चाहिँ मोहित हुने प्राणीलाई कृपा गरेर उद्धार गर्नुहोस् भन्नुहोस्। मोक्ष रूप साधनभूत वचन रूपीद्वारा अमृतद्वारा चाहिँ सेचन गर्नुहोस्, मलाई बताउनुहोस् भनेपछि चाहिँ भगवान बताउन थाल्नुहुन्छ, भगवान भन्न थाल्नुहुन्छ। पहिले यसै गरी यही विषयमा चाहिँ भीष्म पितामहसँग राजा युधिष्ठिरले चाहिँ हामीहरूले सुन्दा सुन्दै प्रश्न गर्नुभएको थियो। त्यही कुरा म यहाँ अहिले तिमीलाई भन्छु। त्यो भएको कहिले थियो भन्दा महाभारतको युद्ध समाप्त भइसकेपछि बन्धुबान्धवहरूको हत्याले विह्वल भएका युधिष्ठिरले धर्मको विषयमा जान्न चाहे, धर्मको विषयमा धेरै सोधे र मोक्षको विषयमा पनि सोधेका थिए। कसलाई भन्दा आफ्नै ती हजुरबुवा स्वरूप रहनुभएका भीष्म पितामहलाई होइन। भीष्म पिताको महको मुखबाट सुनेको ज्ञान, वैराग्य, विज्ञान, श्रद्धा, भक्तिले युक्त भएको त्यो मोक्ष ज्ञान चाहिँ त्यो जुन छ म त्यो तपाईँलाई सुनाउँछु, सुन्नुहोस्। के सुनाउनु भयो त भन्दा नवैकाशः पञ्चस्त्रिन् भावान भूतेषु येन वै, जसद्वारा प्रकृति पुरुष महतत्व अहङ्कार पञ्च तन्मात्रा नौ सहित यी नौ होइन, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन गरी 11, पञ्चमहाभूत अनि 3 गुण सहित गरेर 28 तत्त्वदेखि पर रहेको जुन स्थावर जङ्गम सम्पूर्ण कार्यवर्ग देखिन्छ, ती कार्यवर्गमा फेरि एकत्व परमात्मा तत्त्वको चाहिँ अनुगत रूपमा देखिन्छ। त्यो नै ज्ञान हो, त्यसले नै निश्चय बनाउने भनेको संसार 1 2 3 4 5 गर्दै बढ्दै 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 गएको पनि देख्दछ र त्यो सबैमा परमात्माको आवाज देख्दछ, सबैमा परमात्मा देख्दछ भने त्यो देख्नु नै ज्ञान हो। बाँकी रहेको सबै अज्ञानता हो। पहिला एकमात्र परमात्माले अनुगत भएका सम्पूर्ण पदार्थहरूलाई देख्थ्यो त्यो, अब त्यो त्यस्तो नदेखिकन ब्रह्म मात्रै देखोस्, ब्रह्म मात्रै देख्नुपर्दछ। त्यही अपरोक्ष ज्ञान नै त्यो त्रिगुणात्मक देह पदार्थहरूको उत्पत्ति र स्थिति लयको चाहिँ विचार गरोस्, सबैको बारेमा विचार गरोस्, भगवानको त्यसरी चिन्तन गरोस्। जुन तत्त्व सृष्टि कालमा, अन्त्यको समयमा, बीचको समयमा र आदिको आदि मध्यान्त अब सबैमा चाहिँ रहनुहुन्छ भनेको त्यो नै पारमार्थिक सत्य वस्तु चाहिँ त्यो हो। त्यो भनेर बुझ्नु भनेको भूत भविष्य वर्तमान तिनै कालमा रहने होइन, आध्यात्मिक आदि भौतिक आदि दैविक आदि तापबाट चाहिँ टाढा रहनुहुने, ती तापहरूलाई नाश गरिदिन सक्नुहुने होइन, हिजो आज भोलि जहिले पनि रहनुहुने होइन, कहिले पनि नाश नहुने हुने त्यस्ता परमार्थ वस्तु नै त्यो परम पारमार्थिक वस्तु नै सत् वस्तु हो, त्यो सत्य हो। श्रुति प्रमाण, प्रत्यक्ष प्रमाण, ऐतिहासिक प्रमाण, अनुमान प्रमाण आदि गरेका विभिन्न प्रमाणहरूद्वारा चाहिँ एकदम प्रमाणद्वारा प्रपञ्चको जुन मिथ्यात्व निश्चित भएकाले विवेकी मानिसहरू प्रपञ्चबाट विरक्त हुन्छन्, यिनीहरू प्रपञ्चबाट विरक्त हुन खोज्छन्। स्वर्ग आदि फल दिने यज्ञ कर्महरू होइन, एकदम विवेकी यज्ञ कर्महरू चाहिँ परिणामी हुने हुनाले विवेकीले ब्रह्मलोकसम्म सबै अदृष्ट सुखहरूलाई त्याग दिन्छन्। त्याग्ने नाशवान देखोस्, त्यो सबै त्याग्नु पर्ने, यो ब्रह्मलोक पनि चाहिएन है, कहाँको यताको पछाडि लागिरहनु भनेर बुझोस्। हे निष्पाप उद्धव, भक्ति योगको विषयमा मैले पहिले नै बताइसकेको छु। भक्ति विषय विशेष प्रीति राख्ने व्यक्तिले तिमीलाई म फेरि यो भक्ति योगको बारेमा कारणको विषयमा म बताउँछु, सुन। मेरो अमृत भगवानको अमृत तुल्य कथा श्रवणमा श्रद्धा गर्नु, भगवानको कीर्तन गर्नु, भगवानको पूजा गर्नु, भगवानको स्तुति गर्नु होइन, भगवानको सेवा आदर गर्नु, सम्पूर्ण अङ्गहरूमा भगवानका अङ्गहरूमा ढोक गर्नु, भगवानको सेवाले पूजा गर्नु, सम्पूर्ण प्राणीहरूमा भगवत व्यवहार गरेर सम्पूर्ण प्राणीहरूको सेवा गर्नु, यो भक्ति स्वरूप हो, भक्ति हो, भगवानको सेवा हो होइन। सम्पूर्ण शरीरद्वारा चाहिँ मेरो आराधना गर्नु, भगवानको आराधना गर्नु, वाणीद्वारा भगवानको कीर्तन गर्नु, मन चाहिँ भगवानमै लगाउनु, अर्पण गर्नु होइन, कामनालाई चाहिँ त्याग दिनु, यो भक्तिको स्वरूप हो।
अनि के भन्नुहुन्छ, मेरै लागि सम्पत्ति खर्च गर्नु, भोग सुख आदिको लागि चाहिँ त्यो त्याग दिनु होइन, यज्ञ दान होम जप आदि कर्म गर्नु भने साथ साथमा प्राणीहरूको चिन्तन गर्नु, प्राणीहरूमा सेवा गर्नु नै मेरो भक्ति हो भन्दै हुनुहुन्छ। एवं हे उद्धव, यसरी आफ्ना आफ्ना धर्मद्वारा आफू समर्पित भएर हुने मनुष्यले चाहिँ मनुष्यको चाहिँ प्रेम लक्षण भक्ति उत्पन्न हुन्छ। तिनै भक्तिले मलाई प्राप्त गर्दछ र उसको लागि पाउनुपर्ने अरू कुनै पनि वस्तु प्राप्त गर्दैन। प्रेम लक्षणले युक्त भएको भक्ति, क्रोधित भक्ति होइन, प्रेमले युक्त भएको भक्ति प्राप्त गर्दछ। जुन समयमा सत्वगुणले युक्त भएको शान्त चित्त परमात्मामा चाहिँ अर्पण गरिन्छ, त्यसै समयमा नै भक्तले धर्म वैराग्यले युक्त भएको ज्ञान र ऐश्वर्य दुईटैलाई प्राप्त गर्दछ। जब चित्त रजोगुणले युक्त हुन्छ तब विषय आसक्ति इन्द्रिय सहित विषयतिर दौडिन्छ। त्यसपछि विपरीत धर्म अर्थ वैराग्य, अवैराग्य, अधर्म, अज्ञान, अनैश्वर्यतर्फ उसलाई प्राप्त हुन्छ। ऊ तिनै कुरामा बोल्दछ। मेरो भक्ति धर्म हो, अभेद बुद्धि हुनु ज्ञान हो, विषयमा आसक्ति नहुनु वैराग्य हो, अनासक्त हुनु नै वैराग्य हो। र अणिमा आदि गरेका जो सिद्धिहरू छन् ती मेरा ऐश्वर्य हुन्। उद्धव उवाच हेम कतिविध प्रोक्तो नियमो वारिकर्षणः कसमः को दमः कृष्ण कातिथिक्षा धृति प्रभु। सोध्दै हुनुहुन्छ, किम दानम किम तपः शौर्यम किम सत्यमृतमश्नुते मृतमुच्यते कहस्त्याग किम धनम चेष्टम को यज्ञ का च दक्षिणा। सोध्दै हुनुहुन्छ उद्धव भगवानलाई, हे प्रभु, यम कति, नियम कति, यी कति कति प्रकारका हुन्छन्, सम दम तितिक्षा धृति भनेका के हुन्, दान केलाई भनिन्छ, तपस्या भनेको के हो, शूरता भनेको के हो, वचनको सत्यता के हो, व्यवहारिक सत्यता भनेको के हो, त्याग भनेको केलाई भनिन्छ, अभिष्ट धन भनेको के हो, यज्ञ दक्षिणा आदि, यज्ञ त्यसका दक्षिणा आदि होइन, दक्षिणाहरू भनेका के हुन्, पुंसः के ऐश्वर्यशाली प्रभु, हे प्रभु पुरुषको बल के हो, ऐश्वर्य के हो, लाभ भनेको के हो होइन, पराविद्या केलाई भन्ने, अनि लज्जा शोभा सुख दुःख भनेका के के हुन्, क पण्डित क मूर्खश्च, कसलाई पण्डित भनेको को हो, मूर्ख भनेको को हो, सन्मार्ग भनेको के हो होइन, कुमार्ग भनेको के हो, स्वर्ग भनेको के हो भने नरक भनेको के हो, अनि बन्धुबान्धव भनेका को हुन्, घर परिवार भनेको के हो। प्रश्न आमा प्रश्नको त चाङ लगाइदिनु भयो होइन। क आढ्य को दरिद्रो वा कृपण क ईश्वर होइन, हे सज्जन, हे प्रभु, धनी को हो, दरिद्र को हो, लोभी को हो, ईश्वर को हो होइन। मेरा लागि यी सबै प्रश्नहरू बाहेक अरूको विषयमा हजुरलाई सोध्ने इच्छा छैन, मेरा लागि यी प्रश्नका उत्तर दिनुहोस्। हे प्रभु, यी प्रश्नको उत्तर दिन हजुर नै सामर्थ्यशाली हुनुहुन्छ भन्ने बित्तिकै भगवान उवाच, भगवान भन्नुहुन्छ अहिंसा सत्यमस्तेय मसङ्गो र संशय। भगवानले भन्नुहुन्छ आस्तिक्यम ब्रह्मचर्यम च मौनम स्थैर्यम क्षमाभयम। भगवान के भन्नुहुन्छ, एकदम हे उद्धव, चोरी नगर्नु, कसैमा आसक्त नहुनु, लज्जाशील हुनु, सङ्ग्रह नगर्नु, आस्तिक बन्नु, ब्रह्मचर्य व्रत धारण गर्नु, मौनतामा रहनु, स्थिर रहनु, सहनशील रहनु, निर्भय रहनु, पवित्र रहनु, जप तप होम गर्नु, श्रद्धायुक्त हुनु, अतिथि सत्कारहरू गर्नु, अतिथि संस्कार हुनु होइन, मेरो परमात्माको पूजा गर्नु होइन, तीर्थ यात्रा गर्नु, परोपकार गर्नु, सधैँ सन्तुष्ट रहनु, गुरुको सेवा गर्नु, यी 12वटा नियमले सहित भएका यमहरू हुन् होइन। यिनीहरूको उपासना गर्ने प्रवृत्ति मार्गको र निवृत्ति मार्गको दुवै आँखाले उपासकलाई इच्छा अनुसारको भोग र मोक्ष दुईटै दिन्छन्। भोग्य पदार्थहरू पनि प्राप्त हुन्छन् भने मोक्ष प्राप्त पनि प्राप्त हुन्छ। यो हुन् यम। अब भन्नुहुन्छ बुद्धिलाई भगवानमा स्थिर गराउनु सम हो, इन्द्रियको निग्रह गर्नु दम हो, दुःख सहनु तितिक्षा हो, रसना र उपस्थ इन्द्रियलाई चाहिँ जित्नु धैर्य हो होइन, रसना आदि गरेका जिब्रा आदि गरेकाहरूलाई चाहिँ जितेर कन्ट्रोल गर्न सक्नु धैर्य हो, कसैलाई दण्ड दिने भाव त्याग्नु श्रेष्ठ दान हो। संसारको सबैभन्दा श्रेष्ठ दान भनेको क्षमा दिनु, कसैलाई दण्ड दिने भावै त्याग दिनु। कामना त्याग्नु तपस्या हो होइन, काम भावनालाई त्याग्नु नै तपस्या हो। स्वभावलाई जित्नु शूरता हो भने सबैमा समान दृष्टि देख्नु नै सत्यता हो। सबैमा समान दृष्टि देख्नु पर्यो, यो नै सत्यता हो। समान दृष्टि गर्नु नै सत्यता हो। सत्य र प्रिय बोलीलाई विद्वानले ऋत भनेका छन् भने कर्ममा चाहिँ आसक्त नहुनु नै शुद्धता हो। सन्यास भनेको त्याग हो। धर्म इष्ट धनम नृष्ट यज्ञोहम भगवत सत्तम। मनुष्यको श्रेष्ठ धर्म, श्रेष्ठ धन भनेको धर्म हो। पूर्ण ऐश्वर्य आदि युक्त चाहिँ यज्ञ भनेको भगवान हुनुहुन्छ। ज्ञानको चाहिँ यो उपदेश दक्षिणा हो। प्राणायाम सर्वश्रेष्ठ बल हो। ऐश्वर्य आदि गरेका गुण नै भाग्य हो।
मेरो भक्ति नै लाभ हो। लाभ भन्नुको भगवानको भक्ति प्राप्ति हुनु नै लाभ हुनु। आत्मामा भेदको बाध यानि कि निषेध हुनु भनेको भेदको चाहिँ निषेध हुनु विद्या हो भने निन्दित कर्ममा घृणा जाग्नु चाहिँ गर्नु चाहिँ लज्जा हो। निरपेक्षत्व आदि गरेका गुणहरूमा चाहिँ आभूषण हुनु, सुख दुःखको अपेक्षा नगर्नु सुख हो, हैन। निरपेक्षत्व त्यो जुन उसमा चाहिँ के भन्छ गुणहरू हुनु नै आभूषण हुन्, हैन, आभूषण गहना। विषय भोगबाट सुखको आशा गर्नु दुःख हो भने बन्धन र मोक्षलाई जान्ने व्यक्ति पण्डित हो। जसले चाहिँ पण्डित हो, बन्ध मोक्षविद, बन्धन र मोक्षलाई जान्ने व्यक्ति पण्डित हो। शरीर आदिमा अहम बुद्धि गर्ने व्यक्ति मूर्ख हो भने मलाई प्राप्त गर्ने मार्ग चाहिँ सन्मार्ग हो। चित्तको विक्षेप नै कुमार्ग हो भने सत्वगुणको उदय हुनु भनेको स्वर्ग हो। सत्वगुणको उदय भयो जब त्यही नै स्वर्ग हो। तमोगुणको वृद्धि हुनु नरकगामी हो, नरक हो, हैन। हे मित्र, कसलाई भन्दै हुनुहुन्छ? उद्धवलाई। हे मित्र, हे उद्धव, गुरु नै बन्धु हो, म नै गुरु हुँ भनेको ईश्वर, गुरु भनेका ईश्वर समान हुन् र गुरु भनेका बन्धु पनि हुन्। मनुष्यको शरीर नै घर हो एउटा, र विवेक आदि गुणले सम्पन्न पुरुष नै संसारको सबैभन्दा धनी व्यक्ति हो। असन्तोषी छ भने त्यो जस्तो दरिद्र संसारमा कोही पनि छैन, त्यो जस्तो दरिद्री कोही पनि होइन। अनि जितेन्द्रिय छैन भने त्यो नै संसारको सबैभन्दा लोभी, कृपण भनेको लोभी, दुखी, दीन दुखी, हैन, दीन दुखी हो। विषयमा अनासक्त व्यक्ति चाहिँ ईश्वर वा स्वतन्त्र हो भने विषयमा आसक्त व्यक्ति पराधीन वा अनिश हो। विषयमा चाहिँ अनासक्त हुनु नै ईश्वर हो, स्वतन्त्र हो, र विषयमा चाहिँ आसक्त नहुनु नै, अनासक्त हुनु नै अनिश हुनु, के अरे अनासक्त हुनु नै भगवानको प्राप्त हो भने आसक्ति हुनु पराधीन हुनु हो, यानि कि अनिश हो। हे उद्धव, तिम्रा यी सबै प्रश्नको उत्तर मैले निरूपण गरेँ, भनिदिएँ, बताइदिएँ। धेरै वर्णन गरेर कुनै पनि मतलब छैन, कुनै औचित्य छैन। वर्णन सुनेर मात्रै हुँदैन, त्यो कुरालाई चिन्तन मनन, त्यसको चाहिँ वास्तविक चिज चाहिँ वास्तवमा भएको त्यसको गुण दोषको रूपमा चाहिँ ज्ञान आर्जन गर्नुपर्दछ। र त्यही गुण दोषको रूप के हो, गुण दोषको चाहिँ द्वेष दृष्टि, गुण दोषको दृष्टि नगर्नु दोष हो, गुणको दृष्टि गर्नु गुण हो भने द्वेषको दृष्टि गर्नु दोष हो। त्यसैले यसबाट निवृत्ति हुनु नै सबैभन्दा राम्रो चिज हो। यी सबै कुरा मैले बताएँ तपाईँका प्रश्न अनुसार। हे उद्धव, हे मित्र भनेर बताउनु भएको। इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां एकादशस्कन्धे एकोनविंश अध्याय 19औं अध्यायमा गरिएको भगवानको यी भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।